नमस्ते सबैजनालाई। अनि तपाईँहरूमा फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म आज पनि बिहान बिहान भिडियो स्टार्ट गर्दैछु। फाने चाहिँ यहाँ हेरेर हाँस्नुभएको छ मलाई। आज पनि हाम्रोमा चाहिँ पाहुना छ कि साथीहरू, आइपुग्नु भयो।
हामी त यस्तो यो आगो हेर्न लाग्यो नि। तिमी अनि बनाउ के हो त्यो कुरा?
बुनु यहाँ हिजोको भाइहरू नि आउँछ भनेर सोध्या सोधै गरेछ त्यहाँ। कतिजना छ आज टोटल?
मलाई जस्तो जहाँसम्म लाग्छ यिनीहरू 25जना छन्, अनि त्यो म्याडमसँग चाहिँ 26जना हुनुपर्छ मेरो ख्यालबाट है।
25 जना भन्नुभयो। होइन होइन, 25 जना, 25 जनै भन्नुभयो जस्तो लाग्थ्यो।
मोटामोटी मैले हिसाब गरेको, मलाई यस्तो लाग्छ। 25 3 28 हो यो।
अनि साथीहरू, म चाहिँ त्यो के अरे अघि नै त्यहाँ भिडियो स्टार्ट गर्दा गर्दै यहाँ पाहुनाहरू आइपुग्नु भएर अनि एकछिन भुले गएँ अब दिएको। अनि मेरो चाहिँ अहिले चाहिँ यहाँ बुढो पनि आइपुग्नु भएको छ के मेरो हेल्परको लागि। मेरो हेल्पर हो, हेल्पर दिलजङ गुरुङ, मिस्टर दिलजङ गुरुङ आइसक्नु भएको छ। यहाँ ड्युटी गर्दै हुनुहुन्छ दिलजङ गुरुङले। अनि अब चाहिँ के अरे खास कुरा चाहिँ आउने बित्तिकै खाना खाएर अनि फार्म भिजिट गर्ने कुरा थियो। अनि अहिले चाहिँ फेरि पहिला फार्म भिजिट गरेर अनि पछि खाना खाने कुरा, खाना खाने भन्ने कुरा भयो। अनि त्यही भएर हामी चाहिँ पकाउँदैछु, भात पाक्दैछ। अब एक लग बाँकी छ पाक्नलाई, लगभग अब सब पुरा भइसक्यो। अनि बाहिर पनि यस्तो हिजो जस्तो थियो त्यस्तै छ, सजिलो भएछ हिजो गरेर। अनि के अरे कहाँ आइपुग्नु भयो अहिले चाहिँ यतै माथि आइसक्नु भएको जस्तो छ बाख्राकोटतिरै। अनि मेरो चाहिँ उता जानुपर्ने काम छ एकछिनलाई है। तातो पानी खाने तातिसकेछ त हो पानी। ए टाढ चौबा क्युरो थुबा क्यु होला बिरङै छ बिबा टाढ चौबा क्युरो। अनि ङति एक यासी खम्बा हौ। हाँ केही बोल्दिनँ न,
के भन्ने भन्नुहोस्, सोध्नुहोस् न मलाई।
कस्तो भइरहेको छ हिजो र आज? अनि
सो टाइट आज म चाहिँ अलि हिजोबाटै अलि बिरामी भएको जस्तो महसुस भइरहेछ आफूलाई। त्यही पनि अब बुढीको दुःख देख्न नसकेर है आफै खटिरहेको छु कि एकदम भित्र मनबाट एकदम।
हेल्पर बनेर बिके
हेल्पर के हेल्पर भन्ने, सबै सबै काम गर्ने मैले हो। अब हेल्पर त अब को हो भन्ने थाहा
लास्टमा म चाहिँ यसरी यसरी मोबाइल ठडाउँदैन नि हो।
भन्नै पऱ्यो नि अब के, बाध्यता साथीहरू। को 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 भन्ने कुरो त भेषले थाहा भइहाल्छ नि।
यसो अहिले भर्खर अघि भर्खर मैले लाएर अहिले भर्खर लानु भएको। सरी, म चाहिँ एकचोटि उता गएर आउँछु।
56।
ए ल साथीहरू, यो चाहिँ अस्ति धम्पुसबाट ल्याएको, अहिले त गिलो गिलो बस्यो। पानी परेर अझै राम्रोसँग टिप्नै पाएन कि, पालेर खानु पऱ्यो भनेर खान्छु म। अन्त गिलो गिलो बस्छ, साह्रो टिपेर लिएर आएको थिएँ अस्ति नै। दुइटै खाइदिन्छु। खाने मान्छे कोही छैन घरमा, बच्चाहरू छैन, बच्चाहरू भन्ने नानी हो। अब फानेर फुपूले खासै खानुहुन्न, जे कुरा नि मैले यो फेरि घरमा खाने भनेको है। लोकल मासुको झोल यस्तो बनाएर राख्नु रहेछ, मिठो रहेछ, मिठो। रातो रातो छ। एकदम कस्तो आनन्दले बसिरहेको है तिमीहरू त। यस्तो यहाँ चाहिँ चरेर आइसक्यो। तिमीलाई यहाँ बस्नु बनाइदिएको हो र? हो र? प्यासन फ्रुट पनि लिएर आएँ साथीहरू मैले चाहिँ। लास्ट लास्ट हो, अहिले चाहिँ खासै छैन। यो राम्रोसँग पाकेको चाहिँ कस्तो स्वाद आउँछ क्या। ए यस्तो कलरै हेर्नु न, ओरेन्ज कलरको हुँदो रहेछ कि लास्टको त। भन्नाले बेसरी पकायो भने स्वाद पनि कस्तो आउँछ। कस्तो खल्लो हो त, पहिलाको जस्तो गुलियो नै। अब त लास्ट लास्ट भएर होला, पालुवा लगाइसकेर हो क्या हो। ल साथीहरू, दिन पनि के भएको है, अघि भर्खरै त्यत्रो टन्टलपुर घाम लगाइरहेको थियो, अहिले फेरि पानी परिरहेछ। यस्तो छ दिन पनि है, घरि के हुन्छ घरि। अहिले के भरै छैन क्या अहिलेको मौसमको, के हो यस्तो मौसम, आमामामा। अहिलेको मौसम अहिले घाम लाग्छ, अहिले पानी पर्छ, अहिले फेरि पानी परेरै यस्तो भइसकेको छ। यस्तो छ। म चाहिँ यहाँ यस्तो घोप्ट्याउँदैछु फेरि। अनि हाम्रो फेरि अब खानाहरू सबै खाइसक्नुभयो पाहुनाहरूले चाहिँ, अनि फेरि अब एक लट चिया छ, अनि फेरि यो ग्रुप जानुहुन्छ, अनि फेरि अर्को ग्रुप आउनुहुन्छ कि भिजिटको लागि चाहिँ। आज चाहिँ दुई ग्रुप थियो, अनि अब चाहिँ फेरि अर्को ग्रुप आइपुग्ने बेला हुन लागिसकेछ। अहिलेको हाम्रो यो हिजो र आजको ग्रुप चाहिँ हाम्रै, ए आजको ग्रुप चाहिँ हाम्रै पोखरा महानगरपालिका वडा नम्बर कति हो याद भएन है, हाम्रै पोखरा महानगरभित्रकै हुनुहुन्छ। अनि हिजोको चाहिँ यता बेगनास कहाँ पर्छ हौ? बेगनास पोखरा महानगर पर्छ र? हाँ? हिजो चाहिँ यता बेगनासकै थियो भनेपछि हिजो पनि पोखरा महानगरभित्रकै। अनि आज चाहिँ ए भोलि चाहिँ रूपा गाउँपालिका, भोलि चाहिँ रूपा गाउँपालिकाबाट हुनुहुन्छ अरे। अनि अहिले पछिको ग्रुप चाहिँ चितवनबाट हुनुहुन्छ अरे सुनेको है। अनि हामी चाहिँ खाना पनि खाएको छैनौँ, यहाँ पानी परेर क्या त्यहाँ बाहिर उस गरेको। यहाँ बुढो चाहिँ के गर्नु भएको हो तपाईँ चाहिँ? आमामामा सलाद खाँदै यस्तो छ पारा, क्या हो पारा? भात खाने होइन कि चिया लैदिने हो माथि?
माथि लाने हो र?
अब पानी परेछ नि, यहाँ कहाँ बसेर खानुहुन्छ त? चियाको लागि रेडी गर्दै हुनुहुन्छ बुढाले चाहिँ। आज चाहिँ मेरो बुढाको ढेँडो, फेरि ढेँडोको मुख के भन्छ हौ, भन्न नि आउँदैन साथीहरू मलाई त, के भएको हो केही भन्न नि आउँदैन। चिया चाहिँ यता रेडी भइसकेको छ, ढेँडो पनि यस्तो छ नि। चिया चाहिँ यस्तो जाडो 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 मौसममा चिया, लोकल भैँसीको दुधबाट बनेको चिया, तातो तातो चिया। मरिच चाहिँ भए चोबा चोबा यस्तो छ। दिन पनि के हुन्छ र, घरि के घरि के, अहिले छ्या गाह्रो छ हौ, गाह्रो छ अहिलेको मौसम के भएको। अब फेरि बर्खामा टन्टलपुर घाम लागेर फेरि केही रोप्न नपाउने होला।
टन्टलपुर होइन, टन्टलापुर।
टन्टलापुर घाम लागेर सिकाइदिनुहुन्छ। अब यस्तो छ साथीहरू ल है, अब हामी एकछिनमा खाना खाने होला, खाइदिउँ न त खाना। साथीहरू हाम्रोमा चाहिँ एकदम रमाइलो छ है, रमाइलो देखाइदिन्छु म तपाईँहरूलाई, रमाइलो देखाइदिन्छु है अब।
ल त्यो एकजनाको गरिदिनु भयो।
यस्तो छ, एक ग्रुप जाँदै फेरि एक ग्रुप आएर बस्नुपर्छ यहाँ। भोलि चाहिँ टाइमिङ आज त्यही हो,
अझै जस्तो हुन्छ, छिटै आउँछन्।
छिटै भन्नाले खाने त भिजिट गरेर खाने।
आउने अनि भिजिट गर्ने है।
आज चाहिँ चाँडै भनेर चाँडै पाकिसकेको छ नि त, त्यही भएर
हो होइन, आउँछन् अनि भिजिट गर्छौँ, अनि त्यसपछि डुलिसकेपछि खाना खान है।
हुन्छ।
हो।
ल नमस्कार है, नमस्कार। सरी म अलिकति ढिलो भइगयो है।
जाम आउने भोलिदेखि हुन्छ कि त?
ल ल ल हामी जाऊँ। आमै
के गरे
हुन्छ। पछि पछि फेरि भेटौँला नि होइन। अब सुनपतेलीतिर आउने बेलामा छिर्छु म।
ल सबैलाई नमस्कार, तपाईँहरूलाई स्वागत।
हामीलाई टाटा बाई बाई भन्नुहोस्, तपाईँहरूलाई स्वागत छ भन्नुहोस्। ल घाँस प्रेमीहरू।
यो आधा किलोको।
कुमलुङ के रे तपाईँको फार्मको नाम?
ए कुमलुङ बालरूपा एकीकृत कृषि।
बालरूपा एकीकृत कृषि
यहाँ कृषि
तथा झिङ्गा
ए तथा ए के रे कफी तथा झिङ्गा उत्पादन।
झिँगा नि छ, अब झिँगाको सुरु कफी झिँगा के के हुन्छ अब
बालरूपा कफीको उत्पादन साथीहरू। ए यस्तो छ कफी, त्यही भएर छँदै बासम। अनि
यो एकुन प्याक चाहिँ दिने, गिफ्ट रूपमा दिने।
एकुन प्याकेट गिफ्ट, गिफ्ट स्वरूप,
अब धान मकै भएन, अब कफी खानुहोस् फेरि।
गिफ्ट स्वरूप प्रमोसन।
हामी अस्ति 16 गते राति गएको, ए 17 गते राति बेलुका गयो, 18 गते बिहानमा बाघा
कस्तो राम्रो रहेछ।
है
महँगो बास्ना
फिर्ता आइपुग्यो।
नासरै बन्यो दाइ।
यो होइन, यो चाहिँ यहाँ आएर पिन्नुपर्छ। पार्समेन्ट चाहिँ गाउँमै बनाउँछ पल्पिङबाट, अनि त्यसपछि चाहिँ हलिङ गरेर त्यसपछि रोस्ट गर्ने, अनि त्यसपछि पिन्ने। यो प्रोसेसिङ ठुलो पोखरा।
समय पोखरा लै म ए बिगेरी क्याउला त डिपार्टमेन्ट पोखरा त मलाई नि।
यो चाहिँ यो निकाल्नु है। खै अब म थ्री फेसको लाइन चाहिँ अब त्यो एप्लाई गर्दैछु। त्यो थ्री फेसको लाइन आयो भने हलिङसम्म गाउँमै हुन्छ, त्यसपछि पोखरा हुन्छ। यो चाहिँ निकाल्नु है सिधा, यो निकाल्नु, यो निकाल्नु फालेपछि यहाँ चाहिँ है।
हुन्छ हुन्छ, हस् ल, thank you, ल धन्यवाद।
यो चाहिँ आफन्तहरूलाई सबैलाई है।
आमा महँगो बास्ना खायौँ त नि फिदाले हो है भने सम्झेला त्यति।
खोइ त फुपू, फुपू त तलै हो।
बारीतिरै हुनुहुन्छ फुपू, भर्खरै दुईवटा ग्रुप।
दाइलाई घुमाएर
ओ फुपू, ए घुमाउँदै हो?
होइन होइन, सीतालाई भनेको दाइलाई घुमाएर आऊ भनेको नयाँ भाले राख्नुपर्छ।
ए
ल कहाँदेखि सुरु गर्ने ल भन्नु।
है जहाँदेखि सुरु गर्ने हुन्छ तपाईँहरूको चाहिँ।
पख एकछिन पहिला कफी खाऊँ। जब जुत्ने
स्पेसल दाइले ल्याउनु भएको कफीको स्पेसल कफी खुलाइदिनु पर्यो अब घरमा, घरको कफी।
यहाँ चाहिँ यो हाल्यो ल, यो कफी छ कि छैन?
छान्ने छैन
यो हाल्यो ल, यो पनि हुन्छ।
यो चाहिँ कस्तो खालको हो फेरि खै?
यो सेम हो, तर मैले यो चाहिँ अब यो नर्मल साथीहरूलाई
ए आमा कोसेली बोक्दै हिँड्नुभएको।
म चाहिँ कसरी
ल ल ल ल ठिक छ।
यो हाल्यो नि हुन्छ गाडी है।
कहाँबाट आइपुग्नु भयो भने?
अब म आएकै थिएन के अरे, अब तल तल पुगेछ होइन।
तपाईँले।
म त्यहाँ एक ठाउँमा सोधेको, मिलन चोक अलिक तलपट्टि सोधेको, यहाँबाट यसरी जानुहोस् भनेर भनेको अरे।
म त देउरातिर आएँ है, त्यसपछि त फेरि देउरै समातेर आउनु पर्ने रहेछ, फेरि दाहिनेतिर गयो कि।
ङै मिलन चोकसम्म याल्न ति तल।
ए हो, थाहा भएन। अनि फेरि म अलिकति ढिलो निस्केँ।
त्यो ढिलो तै त नत्र म ट्याक्क तै सजिलो तम्लो भयो। कफी खाइहालौँ धेरै पछि।
म त हिजो हेर्नु न तल भर्खरै पाएको
यस्तो गरेर दाइले ल्याइहाल्नु भयो, हामी खाइहाल्नु पऱ्यो क्या फेरि। हामीले धेरै भयो थियो कफी नखाएको भ्याएर।
यहाँ 10 बजे यहाँ आइपुग्यो।
अनि हाम्रो यहाँको बनाएर खाने भनेको यहाँ भ्याउँदै नभ्याएर क्या साथीहरू। खाएँ है,
मान्छेले पकाइसकेको
कफी कम भएछ।
35जना, 8 28जना।
अलैँची सबै हटायो नि त त्यो उसले गर्दाखेरि धेरै छिर्के फिर्के त्यो पनि नभइकन त्यो ठुल्ठुलो डढेलो लाग्यो कि डढुवा पुरै सुक्यो कि सबै फालेर कफी लगाइदिएको।
कफी गर्ने राम्रो छ मार्केट।
मार्केट राम्रै छ।
ल साथीहरू, म चाहिँ दाइलाई घुमाएर आइसकेँ, दाइलाई त्यहाँ फुपूनिर छोडेर आयो। अनि यहाँ मेरो बुढाले चाहिँ फेरि भोलिको लागि कुखुरा काट्दै हुनुहुँदो रहेछ। के छ, ठिक छ बुढा?
ठिक छैन बुढी,
यसो रे।
हिजो पनि एक्लै परेँ, आज नै एक्लै परेँ।
सुन न, अनि फेरि म चाहिँ केमा एक्लै पऱ्यो त फेरि कुखुरा।
सँगै गर्ने भन्थ्यो, फेरि गर्ने बेला
खासमा भन्ने हो भने साथीहरू, यो कुखुरा मैले अघि नै भ्याइसकेको थिएँ कि दुइटै।
ए
लास्ट म जतिको छिटो चाहिँ छैन कि, मैले भए भ्याट भ्याट गरेर कति सकेसम्म चाहिँ मैले काटोस् जस्तो लाग्छ बिचरा। कुखुरा काट्न चाहिँ झ्याउ मान्ने हो। तर हिजो पनि म उता भैँसी धन्दातिर गयो, आज पनि उता बाख्रा भैँसीको धन्दा भ्याइवरी यता आएको। अनि आफू त्यहाँ दुइटा कुखुरा काट्नु पर्दा नि गुन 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 गरिरहेछ। बुढाहरूको जातै यस्तो कि कस्तो हो नि त? हँ, बुढाको जातै यस्तो हो कि कसो हौ? होला नि भन्छ यार। ल म अब दाइलाई सलाद रेडी बनाउँछु अनि।
के सलादहरू
हँ, फेटो चिज होइन, त्यहाँ चिज गोट चिज लिएर आएको छु। अनि यसो दाइलाई चखाउनु पऱ्यो।
फेटा चिज
हँ,
फेटा चिज।
फेटा छ होला यहीँ। अनि त्यही हो साथीहरू, अहिले यस्तै यस्तै भइरहेको छ है। लास्ट थाक्छ कि ग्रुप भएको दिनमा चाहिँ। अनि ए म त तल गयो गयो साग त ल्याउनु पर्थ्यो नि होइन, कस्तो बिर्सेछ कि त्यही बाटो घुम्दै आयो साथीहरू, साग ल्याउनै बिर्सेछ कस्तो बुसुक्कै। अब भोलि बिहानै उठेर जान्छु। अनि आजको भिडियो पनि यति नै ल साथीहरू। अनि फेरि भोलि फेरि भेटौँला भन्दै आजलाई बाई बाई।